क्रिकेटर सन्दीप लामिछानेको मुद्दामा न्यायाधीशको यस्तो चलखेल, गायिका रचना रिमालको कडा आक्रोश। क्रिकेटर सन्दीप लामिछानेको पुनरावेदन मुद्दा हेर्न नमिल्ने सूचीमा परेको छ। सन्दीपको मुद्दाको पेशी पाटन उच्च अदालतका मुख्य न्यायाधीश नृपध्वज निरौला र न्यायाधीश दुर्गा प्रसाद ढुङ्गेलको इजलासमा परेको थियो। पहिलो नम्बरमा परेको उक्त मुद्दाको सुनवाई हेर्न नमिल्नेमा राखिएको हो। अघिल्लो पेशीमा इजलासले सन्दीपको मुद्दालाई प्राथमिकतामा राखेर हेर्न आदेश दिए बमोजिम मुद्दाले अग्राधिकार पाएको थियो। यसअघि पहिलो सुनवाईमा मुख्य न्यायाधीश निरौलाले नै झझी झगडिया झिकाउने आदेश दिएका थिए। सामान्यतया झझी आदेश दिने न्यायाधीशले स्वार्थ बाजिने भन्दै मुद्दाको सुनवाई नगर्ने अभ्यास छ। स्रोतका अनुसार कम्प्युटर सिस्टममा नै हेर्न नमिल्ने सूचीमा परिसकेपछि मुख्य न्यायाधीश निरौलालाई मुद्दा पन्छ्याउन सजिलो भयो। यद्यपि मुख्य न्यायाधीश निरौलाले हेर्न चाहेको भए उनलाई कुनै कानुनी रोकावट भने थिएन, तर मुख्य न्यायाधीश निरौलाले हेर्न नमिल्ने भन्दै सन्दीपको मुद्दा पन्छ्याएका छन्। यसैबीच चर्चित गायिका रचना रिमालले सन्दीप लामिछानेको मुद्दा सुनवाईमा विलम्ब भएपछि असन्तुष्ट पोखेकी छिन्। उनले सामाजिक सञ्जालमा सन्दीप लामिछानेलाई ट्याग गर्दै लेखेकी छिन्, दोषी भए सजाय देऊ, नभए विश्वकप खेल्न देऊ। रचनाले आइतबार सन्दीपको मुद्दा पहिलो नम्बरमा पेशी तोकिए पनि न्यायाधीशले नै हेर्न नमिल्ने सूचीमा राखिदिएपछि असन्तुष्टि पोखेकी हुन्।